यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु, मलाई यहाँ आमन्त्रण गर्नुभयो। म रमेशबाबु भट्टराई, नेपाल शिक्षक सङ्घ तनहुँको अध्यक्ष, यसै गरी स्थायी शिक्षक हकहित मञ्चको केन्द्रीय संयोजक र म पेसाले शिक्षक पनि र शैक्षिक सेवामा आबद्ध मैले एउटा संस्था पनि चलाएको छु, युनियन एजुकेसन, र समाजसेवामा पनि म उत्तिकै उत्प्रेरित छु। यो राज्यले शिक्षकहरूलाई 17 थरी प्लस म त अहिले 753 स्थानीय निकाय गरेर तपाईँको लगभग 770 थरीका शिक्षक जन्माउने जुन प्रयत्न गर्यो, यसले शैक्षिक गुणस्तर अभिवृद्धि गर्न सक्दैन। र शिक्षक सबै एकै प्रकृतिको हुनुपर्छ, सबै अस्थायी प्रकृतिका शिक्षकहरूलाई नै स्थायी बनाउनुपर्छ। तपाईँको राहत हैन, अनुदान कोटा, यी सबै कुराहरूलाई राज्यले यसरी शिक्षक विभाजित नगरिकन एउटा स्थायी शिक्षकलाई स्थायी शिक्षकको मात्र नियुक्ति प्रक्रिया अगाडि बढाएर त्यही प्रक्रियामा अगाडि बढ्यो भने गुणस्तर अभिवृद्धि हुन सक्छ भन्ने मान्यताका साथ हामीले स्थायी शिक्षक हकहित मञ्च अगाडि बढाएका हौँ। हाम्रो मुख्य उद्देश्य चाहिँ नै शैक्षिक गुणस्तर अभिवृद्धिमा शिक्षकलाई प्रोत्साहन गर्नुपर्छ, अब्बल विद्यार्थीहरूलाई शिक्षण पेसामा आबद्ध गराई यो देशको भविष्य बदल्नका लागि युवाहरूलाई, अब्बल युवाहरूलाई शिक्षामै उत्प्रेरित गर्नुपर्छ, शिक्षक पेसामै आबद्ध गराउनका लागि राज्यले कोसिस गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यही अनुरूप हामीले यो सङ्गठन अगाडि बढाइरहेका छौँ र यसैमा हामीले पैरवी गरिरहेका छौँ, यही विषयमा बहस चलाएका छौँ, राज्यसँग यही कुरामा हामी सौदाबाजी गरेका छौँ। बुझिहाल्नु भएको छ, अब राज्य अस्थिर छ, सरकार अस्थिर छ। एउटा सरकारले नीति नियम बनायो, फेरि अर्को सरकार आयो भने त्यसलाई कार्यान्वयन पक्षमा अगाडि बढाउनका लागि र त्यसलाई अगाडि बढाउनका लागि परिस्थिति जटिलै छ, बुझ्नुभएको छ। हामीले राज्यसँग भोइस चाहिँ नै हामीले पुर्याउन सफल भएका छौँ, तर कार्यान्वयनको पक्षमा चाहिँ नै राज्य अलिकति उदासीन देखिन्छ। अब राज्यलाई अलिकति उत्तरदायी बनाउनका लागि तपाईँहरू पत्रकार, हामी शिक्षक र समाजको बौद्धिक वर्ग, शिक्षाविद सबैले आफ्नो ठाउँबाट दबाब दिनका लागि म हार्दिक अनुरोध गर्छु। होइन, हामी त एउटा दबाबमूलक समूह हौँ, हामी राज्यसँग सौदाबाजी गर्ने हो, होइन? हामी अन्तबाट आय स्रोत सङ्कलन गरेर आय स्रोतहरूलाई बाँड्ने होइन, वितरककर्ता होइनौँ, हामी पैरवीकर्ता हौँ। हामी तपाईँको हाम्रो भोइस हो जनमानससँग पुर्याउने, सरकारसँग पुर्याउने होइन। हामी त सर्वोच्च अदालतमा समेत निजामती कर्मचारी सरह शिक्षकले सेवा सुविधा पाउनुपर्छ। शिक्षक किन राष्ट्रसेवक होइन भनेर त हामी सर्वोच्च अदालतको ढोका ढटेकाउन समेत पुग्यौँ त। त्यस कारणले हामी पैरवी गर्ने समूह हो। हाम्रो पैरवी चाहिने जहाँसम्म लाग्छ देशका कुना कुनामा सरकार समक्ष, नीति निर्माता समक्ष पुगेकोमा हामीले महसुस गरेका छौँ। म त के भन्छु भने राज्यले सकेसम्म यो राजनीति गर्ने स्थल चाहिँ विद्यालयलाई बनाउनु हुँदैन। यो पेसागत सङ्घ सङ्गठनहरू पेसाकै लागि तपाईँको प्रतिबद्ध हुनुपर्छ, पेसागत मागलाई उनीहरूले प्रमुख आधार बनाउनुपर्छ, पेसागत हक हित र सुरक्षाका लागि अगाडि बढ्नुपर्छ र शिक्षकले राजनीति गरेरै तपाईँको विभिन्न किसिमका शुभेच्छुक संस्था, भातृ संस्थाका नाममा गठन गरेर राजनीतिक दलहरूले उपयोग गर्ने होइन कि शिक्षक र शिक्षकलाई विद्यार्थी र अभिभावकले हो उनीहरूले राम्रोसँग के गर्न सक्ने हो, रचनात्मक ढङ्गबाट शिक्षकलाई अगाडि बढ्न सक्ने वातावरण बनाउने किसिमको शिक्षकको सङ्घ सङ्गठन हुनुपर्छ भन्ने मेरो मान्यता छ। मैले अगाडि तपाईँलाई भनिसकेँ, शिक्षकका पेसागत हकहितका सवालमा, विद्यार्थीका हकहितका सवालमा, अभिभावकले आफ्ना बच्चा बच्चीहरूलाई गुणस्तरीय शिक्षा प्राप्त गर्ने सवालमा जति सङ्घ सङ्गठन भए पनि त्यसले फरक पर्दैन हो। सङ्गठन जति सङ्घ सङ्गठन दर्ता भए पनि आखिरी गुणस्तर शैक्षिक गुणस्तरमा तिनीहरू क्रियाशील छन् भने होइन, विद्यार्थीले पाउने गुणस्तरीय शिक्षा र उनीहरूको पहुँच विस्तारमा उनीहरू आबद्ध छन् भने हो, अभिभावकीय शिक्षा मार्फत शैक्षिक गुणस्तर प्रवर्धन गर्नका लागि यदि सङ्घ संस्थाहरू आबद्ध छन् भने ती सङ्घ संस्था यति उति भन्नेले के अरे त्यसले खासै सरोकार राख्दैन। मुख्य लक्ष्य के हुनु पर्यो? गुणस्तर अभिवृद्धिमा हुनु पर्यो। गुणस्तर अभिवृद्धिमा केन्द्रित जति सङ्घ संस्था छन् तिनीहरू केन्द्रित भयो भने त्यो सकारात्मक पक्ष जस्तो लाग्छ मलाई। दल निकटभन्दा पनि दलको माग र एजेन्डालाई विद्यालयमा प्रवेश गराउने किसिमको यदि सङ्घ सङ्गठन छन् भने त्यो यो शैक्षिक गुणस्तरका लागि तिनीहरू हानिकारक छन्। तर ती सङ्घ सङ्गठनहरू दल निकटै भए पनि तर तिनले होइन शैक्षिक गुणस्तर प्रवर्धनमा आवाज उठाउँछन् भने होइन यो देशको के अरे मानव स्रोत संसाधन विकासका लागि हो राम्रा एजेन्डाहरू लिएर आउँछन् भने त्यो त हामीले स्वीकार्नुपर्छ, त्यसलाई राम्रै मान्नुपर्छ नि। होइन, यो त तपाईँले स्पष्ट बुझौँ, इच्छा शक्ति छैन। हाम्रो नेतृत्व चाहिने शिक्षा र स्वास्थ्यमा जति धेरै सकारात्मक हुनुपर्थ्यो, शिक्षा र स्वास्थ्यलाई जति आधारभूत वस्तुको रूपमा लिनुपर्थ्यो त्यो लिन सकेको, मनन गर्न सकेको यो सरकारी नेतृत्व छैन। त्यो एकदम दुःखदायी कुरा हो। वास्तवमा शिक्षा र राज्यको दायित्व, के स्वास्थ्य र शिक्षाको दायित्व राज्यले नै लिनुपर्छ भन्ने मूल मान्यताका साथ यदि नेतृत्व के अरे राजनीतिक दलका नेतृत्ववर्ग सरकारले अगाडि बढ्यो भने यो ढिला हुन्थेन। तर राज्यले विभिन्न तपाईँको आर्थिक तपाईँको सङ्कटको बहाना गरेर होइन विभिन्न के भने पेसागत सङ्घ सङ्गठनहरूको दबावको बहाना गरेर यदि ऐन निर्माणमा अझै पनि ढिला गर्छ भने यसले मुलुक थप 10 वर्ष पछाडि लाने निश्चित छ। त्यस कारणले सरकारले यथाशीघ्र आफ्नो इच्छा शक्ति बढाएर यो शिक्षा ऐनका सवालमा एकदम सकारात्मक सोचका साथ, तदारुकताका साथ काम गरेर यसलाई छिटोभन्दा छिटो शिक्षा ऐन निर्माण गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसका लागि हाम्रो तर्फबाट हुन सक्ने सहयोग राज्यलाई र सरकारी सम्बन्धित सरकारी निकायहरूलाई हाम्रो सहयोग रहन्छ नै। शिक्षक आन्दोलन शिक्षकको पेसागत आन्दोलन मात्रै होइन, यो कुरा यसरी नबुझिदिन मेरो आग्रह छ। शिक्षकको आन्दोलन त गुणस्तरसँग पनि जोडिएको छ, शिक्षाको आन्दोलन त मानव स्रोत संसाधन विकाससँग पनि जोडिएको छ, शिक्षकको आन्दोलन त देशको राष्ट्र निर्माणको हो भविष्यसँग पनि जोडिएको छ। त्यस कारणले यहाँ बुझाइ के छ भने शिक्षकले आन्दोलन गरे शिक्षकका लागि मात्र होइन, शिक्षक बौद्धिक वर्ग हो, शिक्षक एउटा सचेत नागरिक हो। त्यस कारणले शिक्षै ध्वस्त भयो भने राज्य निर्माण हुन सक्दैन। त्यस कारणले पहिलो कुरा शिक्षालाई राज्यले पहिलो प्राथमिकता राखोस् हो। कुल बजेटको 20% बजेट त शिक्षामा के अरे विनियोजन गरोस् हो। यसै गरी त्यो सँगसँगै शिक्षकलाई एउटा सम्मानित पेसा र अब्बल विद्यार्थीहरू हो शिक्षक पेसा रोज्न सफल हुन् र शिक्षकलाई राज्यले सम्मान गर्यो भने मात्रै राज्यले पनि सम्मान पाउँछ र राज्यले पनि विकासको पथमा क्रमशः अगाडि बढ्न सक्छ भन्ने मान्यताका साथ शिक्षक आन्दोलन भएको हो। तर शिक्षक आन्दोलनको मर्मलाई यो राज्यले बुझ्न सकेन भने देशमा भयावह परिस्थिति सिर्जना हुन सक्छ होइन। देशमा हामीले जुन अनुरूपले देश विकास हुन सक्छ, देशले जुन फड्को मार्न सक्छ भन्ने हाम्रो जुन अपेक्षा छ, जुन हाम्रो सोच छ, त्यो सोचमा तुषारापात हुन सक्छ। त्यस कारणले शिक्षक आन्दोलनको मर्म अनुसार शैक्षिक गुणस्तर अभिवृद्धि मार्फत हो, शिक्षकको पेसागत सम्मानसहित हो यो राष्ट्र निर्माणका लागि यथाशीघ्र ऐन निर्माण गर्नुपर्छ भन्ने हामी सचेत शिक्षक वर्गहरूको माग यही हो। होइन, यो ऐन निर्माणका सवालमा मैले विषयगत समितिमा हुनुभएका माननीयज्यूहरूसँग म बारम्बार लबिङमा छु। यसै गरी शिक्षा मन्त्रीसँग पनि कैयौँ चरणमा भेट भइसकेको छ। होइन, शिक्षा मन्त्रीले हामी सकारात्मक छौँ, सबै पक्षलाई समेटेर यथाशीघ्र ऐन निर्माण गर्नका लागि हामी अप्टिमिस्टिक छौँ, आशावादी छौँ भन्नुभएको छ। हामी पनि उहाँको त्यो अभिव्यक्तिले र शिक्षा मन्त्रालयका तपाईँको सरोकारवाला शिक्षा सचिवसँग, सहसचिवज्यूहरूसँग पनि हामीले पैरवी गरिरहेका छौँ। उहाँहरूको आशय अनुसार हामी आशावादी छौँ। यो हिउँदे अधिवेशनसम्म शिक्षा ऐन निर्माण हुन्छ र संसदबाट पास हुन्छ भन्नेमा हामी निर्धक्क छौँ।
आशावादीको कुरा सबै माग एकैचोटि पुरा हुन सक्दैनन्। यो मागलाई मैले भन्छु तीन प्रकारबाट। एउटा तत्काल पुरा गर्न सकिने मागहरू हो, म तत्काल पुरा गर्न सकिने जस्तै यो तपाईँको लगभग 25,000 साथीहरू हुनुहुन्छ होला तपाईँको यो पेन्सन प्रयोजनका लागि आन्दोलनरत है। एउटा जुन नियम र नीतिबाट तपाईँको शिक्षक नियुक्ति भएको छ त्यही नियममा टेकेर उनीहरूले के अरे पेन्सन पाउने अधिकार त छ त उनीहरूको, होइन? यो त उनीहरूले मुद्दै गरे पनि जित्ने किसिमको प्रावधान छ। जुन ऐन र नियमलाई टेकेर उहाँहरू नियुक्ति हुनुभएको छ त्यो ऐन र नियमलाई धावा बोल्दै शिक्षकले पेन्सन पाउँदैनन् भन्ने कुरा त भएन नि त। सेन्सन अब आउने शिक्षा ऐनले, शिक्षा ऐन अब 2080-81 मा जहिले निर्माण हुन्छ त्यो ऐनले पेन्सन नपाउने व्यवस्था भयो भने मात्रै शिक्षकले पेन्सन नपाउने हो, नत्र यो शिक्षा ऐन 2028लाई टेकेर नियुक्ति हुनुभएका शिक्षकहरू सबैले पेन्सन पाउनुपर्छ हो। यो त तपाईँको ऐनले नियमले बोलेका कुरा हुन्। यो त उहाँहरूले आफ्नो अधिकारका लागि कहीँ तपाईँको सर्वोच्च अदालतमा अथवा जुन अदालतमा गए पनि उहाँहरूले सहजै न्याय पाउनुहुन्छ भन्नेमा म पूर्ण विश्वस्त छु। एउटा कुरा यो स्थानीय तहलाई जुन शिक्षा दिएको छ, शिक्षाको माध्यमिक तहसम्मको शिक्षाको अधिकार, यो त व्यवस्थापकीय अधिकार मात्रै हो क्या। तपाईँको नीति नियम केन्द्रीय सरकारले बनाउँछ, सङ्घीय सरकारले बनाउँछ हो। उहाँहरूको के अरे तलब भत्ता केन्द्रीय सरकारले बेहोर्छ, होइन? त्यस कारणले हामी भन्छौँ कि व्यवस्थापन गर्ने अधिकार मात्रै स्थानीय तहलाई हो। उहाँहरूको सरुवा बढुवादेखि लिएर उहाँहरूलाई कारवाही गर्नेदेखि लिएर यो अधिकार त स्थानीय तहमा छैन त, किनकि उहाँहरूले स्रोत व्यवस्थापन गर्नै सक्नुहुन्न शिक्षाका लागि हो। अनि एउटा तपाईँको म के भन्छु भने 10 कक्षा पास गरेको वडा अध्यक्षले हो, मास्टर डिग्री पास गरेको के अरे एउटा प्रधानाध्यापकलाई नियन्त्रण गर्न खोज्ने, होइन? तपाईँको के अरे एउटा वडा सदस्यले नियन्त्रण गर्न खोज्ने, शिक्षकमा तपाईँको आफ्ना वरपरका मान्छे राखेर राजनीतिक हाबी गर्ने जुन स्थानीय तहको रवैया छ, यो पक्कै पनि यो देश निर्माणका लागि उचित छैन। त्यस कारणले शिक्षा सङ्घीय सरकारको संरचनाभित्र जानुपर्छ र नीति निर्माण तहदेखि लिएर तपाईँको यो तलब भत्ता समेत राज्यको सङ्घीय सरकारले बेहोरेको कारणले यसका हरेक विषयमा निर्णय गर्ने अधिकार सङ्घीय सरकारलाई हुनुपर्छ। कारवाही गर्ने अधिकार जुन स्थानीय तहलाई भनिएको छ यो पक्कै पनि यो न्यायोचित छैन, यो शिक्षाको मूल मर्म अनुसार छैन र यो राज्यको मानव संसाधन विकासमा र राज्यको दक्ष जनशक्ति उत्पादनमा यो पक्कै पनि बाधक छ। बजेटबाटै के व्यवस्था हुनुपर्छ भने राज्यले सङ्घीय सरकारबाटै तपाईँको यो के अरे सका हो, सहजकर्ता भनेको छ बाल विकासका शिक्षकहरू भन्न चाहन्छु म। बाल विकासका शिक्षकहरूलाई प्राथमिक तहको सेवा सुविधा दरबन्दी नै सिर्जना गरेर दिनुपर्छ र तपाईँको विद्यालय कर्मचारीहरूलाई पनि तपाईँको उहाँहरूले पनि प्राथमिक तहको शिक्षक सरह हो, शिक्षक सरह सेवा सुविधा पाउने तरिकाले दरबन्दी सिर्जना गरेर स्थायी प्रक्रियामा अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। यो यसो गर्दाखेरि के हुनसक्छ भने तपाईँको विद्यालयमा कार्यरत बाल विकासका शिक्षकहरू र कर्मचारीहरू पनि उत्प्रेरित हुने, उनीहरू पनि इन्फेरियर महसुस नहुने हो, त्यहाँ सबैमा समन्यायको उनीहरूलाई महसुस हुने हुन्छ। नत्र दरबन्दी सिर्जना छैन, स्थानीय तहलाई लगेर फालिदिएको छ हो। एउटा शिक्षकको सेवा सुविधा एउटा छ, अर्को शिक्षकको सेवा सुविधा अर्को छ, अर्को शिक्षकको सेवा सुविधा अर्को छ। यसले समन्वयको सिद्धान्त अपनाउँदैन हो, यसले समानता कायम गर्दैन। समानता कायम भएन भने त्यहीँबाट विभेद सिर्जना हुन्छ। विद्यालयबाटै विभेद सिर्जना हुनु भनेको ती बालबालिकाहरूमा पनि नराम्रो नकारात्मक सन्देश जानु हो। त्यस कारणले सबैलाई समानता कायम गर्नका लागि पहिल्यै मैले भनिसकेँ, सबै शिक्षकहरूलाई एउटै मूल प्रवाहमा स्थायी प्रक्रियामा अगाडि बढाई सबै एकै प्रकारको शिक्षक स्थायी शिक्षकको प्रक्रियामा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता छ। शिक्षकहरूले खेप्ने हो दोष चाहिँ नै शिक्षकले राम्रो पढाएनन्, शिक्षकले राजनीति गरे, शिक्षकले गुणस्तर दिन सकेन। एउटा पाटोबाट मात्रै हेरिएको छ। यसमा त विद्यालय व्यवस्थापन समिति पनि हेर्नु पर्यो नि। विद्यालय व्यवस्थापन समितिमा प्योर अभिभावक छैन। विद्यालय व्यवस्थापन समितिमा हो शिक्षा ऐन नियमावली बुझेको तपाईँको के अरे अध्यक्ष छैन, होइन? शिक्षक अभिभावक सङ्घको अध्यक्ष पनि हो, विद्यालय व्यवस्थापन सङ्घको अध्यक्ष पनि उनीहरूमा नीति नियमको केही कुरा छैन र एउटा राजनीतिक दलको कार्यकर्ताले जे कुरा पढाएर पठायो त्यही कुरालाई उसले आधार लिएर विद्यालयमा राजनीतिकरण गर्नु खोज्छ त, अनि शिक्षक मात्र दोषी हुन्छ। यस्तै अर्को कुरा पनि भन्छु, राज्यले गुणस्तरीय शिक्षाका लागि अभिभावकले जिम्मेवार बनाउनुपर्छ कि पर्दैन? अभिभावकहरूलाई आफ्ना बालबालिकाको भविष्य कसरी निर्माण गर्ने भन्ने विषयमा सचेतना जगाउनु राज्यको दायित्व हो कि होइन? खै राज्यले आफ्नो दायित्व महसुस गरेर अभिभावकीय शिक्षा कार्यक्रम अगाडि बढाएको। चाइनामा, चीनमा तपाईँको शिक्षा असाध्यै हो फड्को मारेको छ, गुणस्तरीय शिक्षाले फड्को मारेको छ। किन? त्यहाँ कि अभिभावक शिक्षालाई राज्यले मुख्य हो एजेन्डाको रूपमा अगाडि सारेको छ, मुख्य कार्यक्रमको रूपमा अगाडि सारेको छ, जसले गर्दा त्यहाँको शैक्षिक गुणस्तर अभिवृद्धि भएको छ। खै नेपाल सरकारले हो हामीसँग बस्ने त होइन, तपाईँको 10 to 4 मात्रै हो, हप्तामा 6 दिन मात्रै, एक दिन त अभिभावकसँग बस्छन्, बिहान बेलुकाको समय हामीसँग भन्दा धेरै अभिभावकसँग बस्छन् भनेपछि आफ्ना बालबच्चाको बारेमा हो, आफ्ना बालबच्चाको भविष्य निर्माणको कुरामा हामी जति जिम्मेवार छौँ त्यति नै धेरै अभिभावकहरू पनि हुनुहुन्छ। त्यस कारणले अभिभावकलाई अभिभावक शिक्षा दिने, उनका बालबालिकाहरूको भविष्य कसरी निर्माण गर्ने भन्ने किसिमका विभिन्न किसिमका रणनीतिक उपायहरू सिकाउनका लागि राज्यले अभिभावकलाई शिक्षा दिनु पर्दैन। र एउटा शिक्षक मात्रै दोषी छ त गुणस्तर नहुनुमा? यो कुरा चाहिने तपाईँहरू जस्तो पत्रकारहरूले पनि हो तपाईँ राम्रोसँग विश्लेषण गरेर यो जनमानसमा बुझाइदिनु जरुरी छ। शिक्षकको दायित्व हुन्छ, एउटा शिक्षकको मात्रै दायित्वले सबै कुरा हुन सक्दैन। हामी त प्रयत्नशील छौँ होइन, हामीलाई इन्सपायरिङ किसिमको इन्भाइरोमेन्ट पनि छैन होइन। तपाईँको स्थानीय तहले होइन आज एउटा प्रधानाध्यापक नियुक्त भएको छ, 2 दिनपछि उनीहरूको पर्सनल इन्ट्रेस्टमा अर्को अर्को जान्छ। आज एउटा विद्यालयमा छ शिक्षक, भोलि अर्को विद्यालयमा जान्छ। यो हतोत्साहित मानसिकताले पनि शिक्षकहरूले आफूले जुन हो त तपाईँको जिम्मेवार वहन गर्नुपर्ने थियो, त्यो जिम्मेवार वहन गर्नका लागि राजनीतिक हस्तक्षेपको कारणले शिक्षकहरू हतोत्साहित भएको परिस्थिति छ। त्यस कारणले शिक्षा स्थानीय तहमा होइन सङ्घीय तहमै जानुपर्छ भन्ने त शिक्षकहरूको मान्यता छ त। होइन, म त एउटा के भन्छु भने प्रहलाई पूर्ण जिम्मेवार बनाउनुपर्छ होइन। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भन्दा प्रहको भूमिका महत्त्वपूर्ण हुन्छ, चाहे प्रशासनिक भूमिका होस्, चाहे शैक्षिक गुणस्तर अभिवृद्धिका लागि भूमिका होस्, एउटा प्रहलाई थप जिम्मेवारी दिनुपर्छ होइन। त्यसका लागि प्रह सेलेक्सन राज्यले हो माथिल्लै निकायबाट प्रह सेलेक्सन गर्ने प्रक्रिया अगाडि बढाउनुपर्छ। यसले थप गुणस्तरको आधारहरू प्रदान गर्न सक्छ। र अर्को भन्छु कि राजनीतिक दलको सदस्यता लिएको कुनै पनि अभिभावकले विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनाउनु हुँदैन, विद्यालय व्यवस्थापन समितिको सदस्य बनाउनु हुँदैन। यदि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य हुन चाहन्छ भने राजनीतिक दलको सदस्यता त्यागेर विद्यालय व्यवस्थापन समितिको अध्यक्षका लागि उम्मेदवार हुन, सदस्यका लागि उम्मेदवार हुन आउनुपर्छ भन्ने मेरो यो व्यक्तिगत मान्यता छ। परम्परागत शैलीबाट अध्यापन गराएर अब विद्यार्थीहरूको गुणस्तर अभिवृद्धि हुने होइन, तपाईँको विश्व बजारमा बिक्न सक्ने मेन पावरहरू तयार गर्न अब सकिँदैन हो। त्यसका लागि नवीनतम प्रविधिको प्रयोग मार्फत हो विद्यार्थीलाई नवीनतम शैलीबाट पढाउनु पर्ने अबको बाध्यता छ। त्यसका लागि हाम्रा विद्यालयका संरचनाहरू त्यसमा छ कि छैनन्, त्यसमा पनि हामीले बुझ्नु जरुरी छ। र गुणस्तर भनेको बोर्डिङ स्कुलले रटाएर पढाएर लेखेर हो सैद्धान्तिक रूपबाट धेरै अङ्क ल्याउनु मात्रै गुणस्तर होइन। हामी अभिभावकको कैयौँको बुझाइ त छ। हामीले त यस्तो जनशक्ति उत्पादन गर्न सकौँ जसले भविष्यमा हो केही नयाँ कुराहरू सिर्जना गर्न सकोस् होइन, जीवनयापनका लागि नयाँ नयाँ माध्यमहरू अपनाउन सकोस् हो, देश विकासमा राम्रो योगदान दिन सकोस्। त्यस्तो किसिमको शैक्षिक जनशक्ति उत्पादन गर्न सक्यो भने मात्रै गुणस्तर हो। यो अङ्क धेरै ल्याउँदैमा गुणस्तर कायम हुन सक्छ भन्ने होइन। त्यस कारणले म भन्छु कि हेर्नुहोस्, 12 कक्षा पास गरिसकेपछि, 10 कक्षा पास गरिसकेपछि सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरू जति सहज जीवनयापनका लागि अब्बल देखिएका छन्, बोर्डिङ स्कुलबाट निक्लेका मेन पावरहरू त्यति अब्बल देखिएका छैनन्। तपाईँ आफै तुलना गर्न सक्नुहुन्छ। त्यस कारणले भन्न सकिन्छ कि गुणस्तर नाप्नुहोस्, दैनिक जीवनयापनका सवालमा उसले आफूले कति कर्म गर्न सक्छ कि सक्दैन त्योसँग गुणस्तर दाँच्नुहोस्। गुणस्तर दाँच्ने सर्टिफिकेटसँग होइन, गुणस्तर दाँच्ने उसले प्राप्त गरेको अङ्कसँग होइन, गुणस्तर दाँच्ने त उसले आफ्नो दैनिक जीवनमा आइपरेका समस्या समाधान गर्न सक्छ कि सक्दैन होइन, उसले विश्व बजारसँग कम्पिटिसन गर्न सक्छ कि सक्दैन होइन, उसले चाहिने तपाईँको यो देशलाई आवश्यकता परेको खण्डमा होइन विभिन्न तर्फबाट सहयोग गर्न सक्छ सक्दैन, त्यतातिर गुणस्तर नाप्नु न। त्यस कारणले भन्न सकिन्छ कि अझै सामुदायिक विद्यालयको गुणस्तर मरेको पनि छैन, सामुदायिक विद्यालयको गुणस्तर खस्किएको पनि छैन, सामुदायिक विद्यालयमा पढेका विद्यार्थीहरू अब्बल देखिएका छन् हो, र सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरू हो होला अङ्कगत रूपमा कम अङ्क ल्याएका होलान्, तर जीवन निर्वाहका दृष्टिकोणले, विश्व बजारमा कम्पिटिसन गर्न सक्ने दृष्टिकोणले र अन्य दृष्टिकोणले अझै पनि सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरू अब्बलै देखेको छु मैले। राज्यको माथिल्लो तहदेखि तल्लो निकायका सम्पूर्ण चाहिने तपाईँको सरोकारवाला व्यक्तिहरूले सामुदायिक विद्यालयकै शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने हो, आफ्ना बालबच्चा सामुदायिक विद्यालयमा पढाउने हो। फिनल्यान्डको शिक्षा अहिले सबैभन्दा राम्रो मानिन्छ हो, यो विश्वकै सबैभन्दा राम्रो फिनल्यान्डको शिक्षा छ, जहाँ कि त्यहाँ निजी विद्यालयको कन्सेप्ट छैन, त्यहाँ सामुदायिक विद्यालयकै कन्सेप्ट छ होइन। यदि सामुदायिक विद्यालयलाई सबैले मिलेर हातेमालो गरेर अगाडि बढाउन सकियो, राजनीतिक हस्तक्षेपबाट टाढा राख्न सकियो हो, विभिन्न आग्रह पूर्वाग्रह विद्यालयमा नराखिकन विद्यालयलाई एउटा सेवामूलक संस्थाको रूपमा हेर्न सकियो भने अझै पनि सामुदायिक विद्यालयले यो देशको हो निर्माणका लागि थप टेवा पुर्याउन सक्छ भन्ने म विश्वस्त छु। धन्यवाद। म शिक्षक पेसा सँगसँगै मैले सेवामूलक ढङ्गबाट पनि युनियन एजुकेसन सञ्चालनमा ल्याएको छु। युनियन एजुकेसनले शिक्षक सेवा आयोग र लोकसेवा आयोगका कक्षाहरू चलाइरहेको छ र मैले त भनिसकेँ पूर्ण रूपमा अपाङ्ग विद्यार्थीहरूका लागि 100% डिस्काउन्ट छ र अपाङ्ग विद्यार्थीहरूलाई मैले 50% डिस्काउन्ट पनि गरेको छु र हामीबाट निस्किने मेटेरियल्सहरू त्यस्ता प्रकृतिका विद्यार्थीहरूलाई मैले निःशुल्क वितरण पनि गरेको छु। र यो बाहेक तपाईँको विशेष गरी अनलाइन प्लेटफर्मबाट हामीले यो शिक्षक सेवा र लोकसेवाका कक्षाहरू चलाइरहेका छौँ। दूर दराजमा रहेका विद्यार्थीहरू भौतिक रूपमा काठमाडौँ, पोखरा, विराटनगर हो यस्ता ठाउँमा उनीहरू उपस्थित हुन सक्दैनन्। त्यस कारणले आफ्नो घरैबाट हो इजिली एसेस होस् भन्नाले सहज पहुँच होस् भन्ने दृष्टिकोणले अनलाइनका माध्यमबाट हामीले सञ्चालन गरेका छौँ र युनियन एजुकेसनले अहिलेसम्मको शिक्षक सेवा आयोगको नतिजामा अब्बलै साबित भएको छ। मैले कैयौँ आउटपुटहरू निकालेको छु र यो लगायत तपाईँहरूले देखिरहनु भयो होला, युनियन एजुकेसनले पेसा व्यवसाय मात्रै होइन, सामाजिक सेवामा पनि म युनियन एजुकेसनको तर्फबाट उत्तिकै तल्लीन छु। मैले विशेष गरी अपाङ्ग विद्यार्थीहरूका लागि होइन, शारीरिक रूपमा अपाङ्गता भएका बालबालिकाहरूका लागि मैले न्यानो कपडा वितरण गर्ने, स्टेसनरी वितरण गर्ने, अनि यसै गरी तपाईँको अति नै विपन्न परिवारका बालबालिकाहरूका लागि सिकाइ सहजीकरणमा सहजता गर्नेदेखि लिएर हो सामाजिक सेवामा पनि युनियन एजुकेसन आबद्ध छ र विशेष गरी शिक्षाको पहुँचबाट टाढा रहेका शिक्षक सेवा आयोग र लोकसेवा तयारी गर्नका लागि हो भौतिक रूपमा उपस्थित हुन नसकेकाहरूका लागि पनि लक्षित गर्दै युनियन एजुकेसन सञ्चालनमा ल्याएका छौँ र युनियन एजुकेसनलाई देशैभरिबाट सबैले विश्वास गर्नुभएको छ हो, नतिजाले गर्दा युनियन एजुकेसनलाई विश्वास गर्नुभएको छ, हाम्रो सेवाले गर्दा युनियन एजुकेसनलाई विश्वास गर्नुभएको छ र हामीले गर्ने विद्यार्थीहरूसँगको सहकार्य सौहार्दपूर्ण वातावरणले हामीलाई विश्वास गर्नुभएको छ। भोलिका दिनमा युनियन एजुकेसनले शिक्षा मार्फत सेवा र विभिन्न असहाय बालबालिकाहरू मार्फत सेवा, यो दुईटा आधार मानेर हामी अगाडि बढिरहेका छौँ। लाग्छ युनियन एजुकेसनलाई जति धेरै माया गर्नुभएको छ त्यो माया ममताको भावनालाई म मर्न दिन्न। त्यो के अरे तपाईँको यो विभिन्न साथीहरूले देखाउनु भएको यो विश्वास छ, यो विश्वासलाई थप हो मजबुत बनाउनका लागि हामी तल्लीनरत रहनेछौँ, यही भन्न चाहन्छु। युनियन एजुकेसन मैले भनिहालेँ नि, मैले आवश्यक पऱ्यो भने विद्यार्थीलाई डिस्काउन्ट पनि दिएको छु र पर्सनली रूपमा मसँग सम्पर्क गर्ने साथीहरू म यो परिस्थितिमा छु सक्दिनँ भन्नेलाई मैले निःशुल्क पनि गरिदिएको छु। तर गुणस्तर दिनुपर्छ, राम्रा प्रशिक्षक ल्याउनुपर्छ, नतिजा राम्रो दिनुपर्छ भन्ने मान्यताले त प्रशिक्षक हायर गर्दाखेरि होइन त्यसको व्यवस्थापनदेखि लिएर सबै पक्ष राम्रो हुँदाखेरि सबै पक्षलाई मजबुत बनाउँछु, सबै पक्षलाई राम्रो बनाउँछु भन्दाखेरि त अलिकति फी स्ट्रक्चर पनि स्वाभाविक रूपमा राम्रो हुनु मैले यसलाई अन्यथा लिएको छैन। किनकि हामीले प्रशिक्षक पनि हो, हाई प्रोफाइलका प्रशिक्षकहरूलाई हाई पेमेन्टद्वारा होइन, र हामीले व्यवस्थापन पनि हाम्रो त्यही तरिकाले कर्मचारीहरूको व्यवस्थापन गरिएको छ, हाई प्रोफाइलका तपाईँको कर्मचारीहरूको व्यवस्थापन छ र सबै कुरालाई मजबुत, सबै कुरालाई राम्रो भन्दाखेरि त फी स्ट्रक्चर पनि स्वाभाविक रूपमा राम्रो गराउनु पर्ने यो बाध्यता पनि म बाध्यता भएको कुरा पनि हजुरलाई जानकारी गराउन चाहन्छु। विशेष गरी नियमितता हो, अध्ययनमा नियमितता हो, निरन्तर रूपमा अध्ययन गर्नुभयो भने पहिलो सूत्र त्यही हो। दोस्रो कुरो, बजारमा निक्लिएका कुनै एउटा बुक, कुनै एउटा गेस, कुनै एउटा गाइडमा मात्रै विश्वास गर्ने होइन, होइन। बजारमा निक्लिएका गेस गाइडहरूलाई पाठ्यक्रम सिलेबस अगाडि राख्ने, सिलेबस अनुसार फलो गर्ने र सकेसम्म आधिकारिक वेबसाइटहरूबाट हामीले तथ्याङ्कहरू लिने, आधिकारिक वेबसाइटहरूबाट तथ्याङ्क लिने र अलिकति तपाईँको जुन एक्सपिरियन्स्ड तपाईँको प्रशिक्षकहरू हुनुहुन्छ होइन, नियमित रूपमा अपडेट भएको प्रशिक्षकहरू हुनुहुन्छ, उहाँहरूबाट काउन्सेलिङ लिने, उहाँहरूबाट सल्लाह लिने होइन, उहाँहरूबाट विशेष किसिमका क्लासहरू लिने र विशेषतः म भन्छु कि नयाँ कुराहरूको अपडेट भइरहने, वेबसाइटहरूको फलो गर्ने, आधिकारिक डकुमेन्ट्सहरू मात्रै अध्ययन गर्ने। हामी त एउटा गेस्ट गाइड लिएपछि विद्यार्थीहरू त्यसैमा मात्रै निर्भर पर्ने हो, अरू के अरे सूचनाहरू, अरू तथ्याङ्कहरू नलिने हो। यो बानीले गर्दा पनि विद्यार्थीहरू अनि अलिकति शिक्षक सेवा आयोगले तार्किक क्षमता विद्यार्थीसँग छ कि छैन, यो विद्यार्थीले भोलि कक्षा कोठामा जाँदाखेरि तार्किक ढङ्गबाट सिकारुलाई अध्यापन गराउन सक्छ कि सक्दैन भन्ने मान्यताका साथ तार्किक प्रश्नहरू बढी सोध्ने गरेको पाइन्छ। त्यस कारणले विद्यार्थीहरूले घोकन्ती दृष्टिकोणबाट भन्दा पनि कुनै पनि विषयवस्तुलाई गहिरो रूपमा बुझ्ने, गहिरो रूपमा विश्लेषण गर्न सक्ने क्षमताको विकास गर्नुहोला, आधिकारिक वेबसाइटको प्रयोग गर्नुहोला, सिलेबस अगाडि राखेर 3-4वटा 5-7वटा हो गाइडलाइन मटेरियल्सहरू लिनुहोला र अलिकति अब्बल प्रशिक्षक हो र धेरै अनुभवी प्रशिक्षकसँग नियमित सम्पर्क गरेर उहाँहरूसँग समन्वय गरेर निरन्तर रूपमा अध्ययन गर्नुभयो भने पक्कै सफल हुनुहुन्छ भन्ने मलाई लाग्छ। अहिले लाइसेन्सको रिजल्टै असाध्यै कमजोर रिजल्ट छ। यो कमजोर रिजल्ट हुनेमा हाम्रो शिक्षा प्रणाली पनि एकतर्फ छ है। यो कोरोना ब्याचका विद्यार्थीहरू प्रवेश भएको कारणले पनि भन्ने कता कता सुनेको छु होइन। राज्यले विद्यार्थीहरूलाई पहिल्यै तपाईँको कक्षा 8, 9, 10, 11 मा उनीहरूले पढ्ने किसिमको वातावरण हो, गरे पास भइन्छ, नगरे फेल भइन्छ भन्ने किसिमको मनोवृत्ति नै विद्यार्थीसँग भएन। जस्ता विद्यार्थीहरू पनि कक्षा स्तर उन्नति, कक्षा उन्नति हुने किसिमको जुन परम्परा छ, यसले पनि थोरै नतिजामा प्रभाव पारेको। र शिक्षक सेवा आयोगका साथीहरूलाई पनि म के भन्न चाहन्छु भने, तपाईँहरूले प्रश्न निर्माण गर्दा लक्षित समूह कुन हो, त्यो लक्षित समूहलाई आधार मानेर प्रश्न निर्माण गर्नुपर्यो। माध्यमिक तहका विद्यार्थीहरूलाई कस्ता किसिमका प्रश्नहरू निर्माण गर्ने, आधारभूत तहका विद्यार्थीहरूलाई 12 कक्षा पास गरेका विद्यार्थीहरूलाई कस्ता किसिमका प्रश्नहरू निर्माण गर्न सक्ने हो, यो किसिमको उहाँहरूको लेभल अनुसारको प्रश्नपत्र निर्माणमा पनि उहाँहरूले ख्याल गर्नु जरुरी छ। र विशेष गरी विद्यार्थीहरूको नतिजा सुधार गर्नका लागि म त भन्छु नियमित रूपमा अध्ययन गर्नुपर्यो, नियमित रूपमा। र उहाँहरूले यो घोखन्ती किसिमको प्रवृत्तिलाई ट्याक्कै छोडेर यो अलिकति के अरे तपाईँको समालोचनात्मक ढङ्गबाट, विश्लेषणात्मक ढङ्गबाट अध्ययन गर्नुपर्यो भन्न चाहन्छु।
शिक्षाका विषयमा यति धेरै कुरा गऱ्यौँ हामीले, अन्त्यमा के भन्न चाहनुहुन्छ?
यो हिमाल प्रेसले मलाई यहाँसम्म बोलाएर एउटा यो अहिले शैक्षिक क्षेत्रमा भएका विभिन्न विषयवस्तुहरूलाई बहस गर्ने एउटा अवसर दिनुभयो, यसका लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र पत्रकार बन्धुहरूले पनि समाजमा एउटा शिक्षा समाज निर्माणको मूल आधार भएको कारणले राजनीतिक विषयलाई मात्रै मुख्य महत्त्व नदिकन शिक्षा र स्वास्थ्यका विषयलाई पनि उत्तिकै महत्त्व दिनका लागि आग्रह गर्दै र समग्र शैक्षिक सुधार नभएसम्म राष्ट्र निर्माण हुन सक्दैन। त्यस कारणले शैक्षिक सुधारका लागि राजनीतिक दलका नेतादेखि सरकारी पक्षदेखि सरकारी कर्मचारीदेखि लिएर अभिभावक, विद्यार्थी, शिक्षक सबैले एकमतो भएर अगाडि बढ्नका लागि म हार्दिक अनुरोध गर्छु। धन्यवाद।